हेलो, स्वागत छ सबैजनालाई मेरो अर्को एउटा नयाँ भ्लगमा। अब चाहिँ म अफिस जान लागेको, अति नै ढिलो भइसक्यो। अलिकति टाइम केमा गयो भन्दाखेरि मेरो यो के भन्छ, मेरो क्यामेरा मिलिरहेको थिएन कि, क्यामेरा त्यो लाइक माउन्ट मिलिरहेको थिएन कि, जस्तै हिजो जस्तै होला भनेर चाहिँ मैले राम्रोसँग लाइक हेर्दै टेस्ट गर्दै होइन गर्न खोजिरहेको थिएँ। हिजो पनि त्यत्रो अनि 50 मिनटको रेकर्डिङ गएको हो नि यार। आमामामा, म त है खुसी भएर कि अब खतरा अब भिडियो त्यत्रो खिचेछु भनेर आएको ल। सो अहिले चाहिँ अब अफिस 10 बजिसक्यो। आज चाहिँ अलिकति मेरो पर्सनल कामहरू कारण, पर्सनल काम भएको कारणले चाहिँ म अलिकति लेटै जाँदैछु। लेट हुन्छु भनेर इन्फर्म चाहिँ गरिसकेको थिएँ अफिसमा। इन्फर्मै नगरी किन लेट भएको भए चाहिँ अहिलेसम्म 10 बजेसम्म चाहिँ हुन्थ्यो, तर मैले इन्फर्म गरेछु। सो ठिक छ, कहिलेकाहीँ अब लेट हुन्छ नि त आफ्नो पर्सनल कामहरूको कारणले। जे होस् त धेरै पछि 2 दिन लगातार बिदा पाएको अफिसबाट पनि होइन। सो 2 दिन रमाइलो चाहिँ रमाइलो भयो, तर 2 दिन लगातार अफिस के अरे बिदा भयो नि त। सो अब अफिस जान पनि कस्तो ए टाइपको आउने रहेछ कि, झ्याउ पो लाग्न थाल्ने। झ्याउ मानेर त भएन केटा हो, तर जानु त पऱ्यो के होइन। स्कुल बङ्क हाने सरी अफिस बङ्क हान्न मिल्दैन रहेछ। अब काम पनि छ, टन्नै काम बाँकी छ, जापानको काम बाँकी छ। अब आज जापानको काम गर्नै पर्छ, दुईजनाको छ जापानको। सो जापानको चाहिँ अलिकति डकुमेन्टेसन गर्दाखेरि टाइम लाग्छ कि, त्यो भाषा नबुझ्ने भएको कारणले, ल्याङ्ग्वेज ब्यारियरको कारणले चाहिँ अलिक टाइम लाग्न जान्छ। के तातो पानी खाएँ नि, यो भिक्स सिक्स लगाएँ नि, मेरो रुगै निको हुँदैन त। यो मौसमले गर्दा हो कि, यो मौसम नगएसम्म निको हुँदैन। मैले अस्तिदेखि भनिरहेको थिएँ है, तपाईँहरूलाई याद छ कि छैन, ट्राफिक सुतेको जस्तो छ हौ काठमाडौँको। अहिले पनि ट्राफिक छैन, नत्र त यहाँदेखि कस्तो जाम टाइपको फिल त आउँथ्यो हौ। ए आज त बिरै त हो नि, सरकारी बिदा। ए बिर्सिर, आज त खाली नै हुन्छ, बिर्सिर आज त सरकारी बिदा भनेर। सन्डे पो हो त आज होइन। अब हिजोको भ्लग आएको छैन होला, एडिट गर्न अलिकति बाँकी छ हिजो खिचेको भ्लगहरू। सो 2-3 मिनटको चाहिँ बाँकी छ, त्यो एडिट गरिसकेपछि अनि आउँछ। डेली भ्लग हालौँ भनेको एक दिन छुटेर कस्तो तनाव, त्यो पानी पऱ्यो भएको कारणले मैले क्यामेरै लगेको थिइनँ नि त, त्यो कारणले कस्तो तनाव पऱ्यो भन्दाखेरि भने यो ल यो नि पर्खिँदो रहेछ त्यसरी।
TNT, dynamite. TNT, I will not fight. TNT, I love. TNT, watch me explode.
Recording हेरेको के फेरि हिजो जस्तै त्यो भयो भने तनाव हुन्छ, त्यो असर हुन्छ नि यार, त्यत्रो खिच्या हुन्छ, बोल्ने कम बोलिरहेको हुन्छ। अनि लास्टमा आज त खासै जाम छैन होला, बिदा भयो नि त, चाँडै पुग्छ होला घर पनि। अफिस सकेर निस्किँदाखेरि चाहिँ रमाइलो लाग्ने कि। तर यसो हो, अब हाम्रो अफिस जस्तो खासै अरू टाइपको, अरूहरूको अफिस जस्तो त्यो डिप्रेसिङ टाइपको त छ जस्तो लाग्दैन मलाई होइन। जे होस् मेरो अफिस चाहिँ रमाइलै छ कि, रमाइलो चाहिँ वाह क्या भ्यू देखिरहेको छ, अझै राम्रो देखिन्थ्यो यार। ठिक छ। ओहो एन्टी फिल्टर राख्नु पऱ्यो यार, मलाई 100 थाहा छ कि अब एन्टी फिल्टर नलगाएपछि त्यो पुरै मेरो रेकर्डिङ पुरै अब कस्तो भइरह होला त। एक ठाउँमा रोकेर एन्टी फिल्टर लगाउनु पऱ्यो यार। आज चाहिँ बरु अलिकति हो घामला, अघि त भयो घामला थियो, फेरि त्यहाँ अघि चिसो भएको थियो यार आरएनएसीतिर। कति लामो हुने हो यहाँ फेरि यो जाम, कस्तो हतार भएको यो नम्बर प्लेटलाई, यो मुला है कति हतार भएको खै आजकल। त्यो बाइक पनि खै के भन्नु यार, कस्तो हतार हुन्छ मान्छेलाई किन हो। त्यसले जुन लगेको हेर नि त्यहाँ, अब कस्तो के भन्ने भन्ने, कसले कति मान्छेले चलाउनै आउँदैन जस्तो लाग्छ हौ। कुदाउने ठाउँ पनि हुन्छ क्या उता, जहाँ पायो त्यो कुदाउने होइन नि त। आफ्नो लाइफ रिस्कमा हाल त्यो आफ्नो चोइस हो होइन, म त केही भन्दैन। तर थिङ is अरूको लाइफलाई पनि त्यस्तो गर्नु चाहिँ मिलेन कि। कस्तो वाइल्ड उ यो ब्रो पानी पऱ्यो त। ओके ओके, रोक्ने टाइम छैन। त्यहाँ घाम लागिरहेको छ नि, यहाँ पानी परिरहेको छ, पानी परिरहेको छ, पानी परिरहेको छ। ओ वाइल्ड छ त, अनि चाँडो चाँडो जानु पऱ्यो यार। ऊ देखिरहेको कि तपाईँ देखिरहनु भएको कि होइन? ऊ त्यहाँ हेर्नु त, ऊ पुरै पानी पर्ला जस्तो। मैले चेक गरेँ, केही पनि प्रब्लम आएको छैन। सो मैले एन्टी फिल्टर नराख्ने, भागौँ अब, भागौँ भागौँ।
भागौँ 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 जानुस्। यो भनेपछि बेलुका चाहिँ पानी पर्छ पर्छ जस्तो लाग्यो है। अघि नै पानी छेताइसकेको छ त्यहाँतिर त, अलिअलि पर्न खोजिरहेको जस्तो छ। अन्त ठिक छ, उता चाहिँ पुरै घाम लाग्छ त फेरि। अहिले त वेदर पनि के हो यार, अति नै त्यो छ त वेदर त पुरै, के भन्नु वेदर त अब केही भन्न सकिँदैन वेदरलाई। ऊ क्या घाम लाग्छ, क्या मजाको सनलाइट आएको कि त्यहाँ चाहिँ। तर पछाडि हेर्दाखेरि चाहिँ वाइल्ड पानी पर्ला जस्तो, फेरि टाइममै निस्केँ म। स्याबास, यहाँ नि पानी परिसक्यो। चाँडै यार, पानी पर्नुभन्दा अगाडि मेरो माइक भिज्यो भने तर बुझ्छु। यो गाडीलाई पनि ओभरटेक गर्नु छ यार, दुवै गाडीलाई, फेरि दुवै गाडीलाई हेर न, हेर हेर हेर, राम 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 राम। कस्तो उज्यालो फिल भएको हो आज त है, उज्यालो फिल। त्यो त रातो देखाइरहेको छ कहाँतिर, कता कता कसैलाई केही होइन। बिचरा ट्राफिक पुलिसहरूले पनि कति भन्नु। आज चाहिँ नाइट बसहरू सुतेको छैन कि के हो, अलिअलि त सुतिसकेको जस्तो छ, त्यस्तो वाइल्ड नम्बरमा सुतेको छ जस्तो चाहिँ लागेन। मलाई त यति भए सब नाइट बस नै नाइट बसले खाइदिन्थ्यो हौ, यो ठाउँ त भरि हुन्थ्यो त्यो। अनि त्यसले गर्दाखेरि लास्ट ढिलो हुने कि, त्यस्तो जाम त छैन, हुनु पनि हुँदैन। अझ बिदाको बेला के जाम होला होइन, कति पिप गरेको यार। जाम छैन होला भनेको जाम छ कि क्या त, त्यस्तो त हुँदैन। आज बिदाको दिनमा ओ छैन छैन, एकैछिन यहाँ हो। यो चाहिँ मलाई जानी जानी जाम गरे जस्तो लाग्छ कि, भरै लाग्दैन मलाई यो गाडीको। एक्कासी झ्याप आइदिन्छ, त्यो ड्राइभरलाई के मतलब होइन, मतलबै छैन, झ्याप आइदिन्छ उसले, अन्त केही छैन, उसले झ्याप रोकिदिन्छ। उसले त्यहाँ रोकेन भने कमसेकम करोडौँ रुपियाँको घाटा हुन्छ भन्ने टाइपको सोच जस्तो छ कि के हो। यो पनि बनाइ छ नआउनुहोस् त, कहिले सकाउने हो फेरि, नेपालीको टाइम त्यही त हो नि। ओ ड्याम, ओए क्या मिठो देखेको यार, हेर न त्यो पुरै त्यो सबै हेर त, आम्मामामामा, ल बबाल देखेको छ यार। रोकी रोकी म जाँदैछु। बल्ल धेरै पछि सिन देखेको यार, सनसेट पनि। जहिले पानी पर्थ्यो, हावा नै पुरै चिसो, जाडो महिना सुरु हुन लाग्यो भन्दा पनि चर्को तरिकाले भइरहेको थियो त्यो क्लाउड्सहरू। आज पनि बल्ल खाली भएको, आज बल्ल रमाइलो टाइपको फिल आयो वेदर पनि। तर यस्तो बसहरू चाहिँ एक्कासी लेफ्ट लेन आउँदैन। तर एकचोटि देखेको थिएँ मैले यही बाटोमा हो, ऊ त्यहाँ माथि यस्तै गाडी थियो, लेन चेन्ज हानिदिरहेको थिएँ। लाइक म त यता पछाडि नै थिएँ, मैले देखेको थिएँ उता बाइक गइरहेको थियो कि, बाइक झन्डै आँटेरै यस्तो गइरहेको थियो होइन, गइरह गइरह गइरह, अनि के गरिदियो भन्दाखेरि त्यो गाडीले चाहिँ स्वाट गरिदिरहेको कि, लेन पनि चेन्ज चाहिँ गरेन, चेन्ज गरेर जस्तो गऱ्यो अनि फेरि आफ्नै लेनमा आइदिरहेको कि। साइडमा बाइकवाला थियो, त्यो बाइक पनि फेरि स्वाट स्वाट भइरहेको कि तर्सेर कि। म त फेरि टाढाबाट देखिरहेको थिएँ होइन, ल ल ल ल बौलायो त्यो अब त्यो गाडीवाला भनेर जस्तै टाइपको फिल आएको थियो कि। क्या क्लिन छ यार, यो हो नि त। ऊ अझै अलिकति त्यो के पल्युसन हो, त्यो पल्युसन चाहिँ हटाउनु पर्छ यार। पल्युसन हो कि के हो त्यो? अब विदेशमा बस्ने, विदेशमा गएकोहरूले यो सिन त उनीहरूलाई केही नै हुँदैन नि त होइन, पल्युसन हुँदैन, मजाले सनसेट सनराइज जे पनि हेर्न पाइयो, मजाको सिन हुन्छ। अनि त्यो सबै कुरा देखिसकेपछि अब को नेपाल फर्किन खोज्छ त? नेपालमा नि यस्तो छ तालेर यो सिन देख्यो भने कति राम्रो जस्तो लाग्छ होइन। पल्युसन बल्ल बल्ल झुकेर घट्या हुन्छ पानी परेर। तर आज त आइतबार स्कुल कलेजहरू सबै बन्द हुनुपर्ने होइन र भने, कलेजहरू त खुलिरहेको थियो यार। मेरो त्यो अफिसको अगाडि होइन कति कलेजहरू डिफ्रेन्ट डिफ्रेन्ट कलेजहरूको मान्छेहरूले अहिले केटाहरूले बच्चाहरूले गाडी कुद्नलाई आइरहेको थियो कि। त्यो यस्तो हेरेँ है ल, अनि आज त बन्द होइन र भने जस्तो लाग्यो कि के हो, बन्द त बन्दै हो आज सरकारी बिदा त, कलेजहरूले चाहिँ बिदा किन नदिए त अनि। ओहो यहाँ फेरि यस्तोवाला भनेको जाम यसरी हुन्छ कि यहाँ, मैले अस्ति एउटा भिडियोमा भनेको थिएँ नि तपाईँहरूलाई, जाम यसरी हुन्छ कि यस्तै त्यही गाडी छ होइन, कति छ ल यत्तिकै अब दुई चारवटा गाडी बाइकहरूमा त भयो भने चाहिँ जाम हुँदैन मरेकै नि। एउटा गाडी अथवा अब दुई तिनवटा गाडी आइदियो भने चाहिँ त्यसपछि त जामै हुन थाल्छ नि। सो यस्तै छ, के गर्नु। यहाँबाट त फेरि केही सिन देखायो नि त, अन्धकार छ त, मतलब अन्धकार मतलब सिन आएन। ऊ हेर्नु कस्तो पानी पर्ला जस्तो टाइपको कि पुरै पछाडि त मसँगै पानी लाइक त्यो फलो गर्दै आइरहेको छ यार क्लाउड्सले। अँ त घर पुग्छ जानु रिजौँ हामी, अनि त्यसपछि पानी पर्न लाग्यो भने हामी भनेर जस्तो। तर जहिले हामीलाई खिच्न पाएन, वेदर राम्रो भएन भनाइ भनाइ गर्छ। अब आज चाहिँ त घर नपुग्न्जेलसम्म चाहिँ वेदर राम्रो हुन्छ है भनेर त उही त्यहाँ। तर पानी पर्छ यार, यो पछाडि पछाडि बवाल हुँदै आइरहेछ, परिसक्यो होला मलाई जहाँसम्म लाग्छ जमलतिर पऱ्यो कि पानी, कि त पर्न ला होला होइन, अब थाहा छैन। अरे यहाँ फेरि के भइरहेछ, वान सर नो गोलकिपर भइरह। कस्तो घना जङ्गल देखेको यार यो झन्, यो वाला अगाडिको वाला, पछाडिको त घना छँदैछ तर यो पनि क्या ग्रिन देखेको के। सो अब आज चाहिँ हामी घर आइपुग्न लाग्यौँ है। सो अब म आजको भ्लग यतै एन्ड गर्छु। जसले हेरिरहनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै सपोर्ट गर्दै जानु होला, लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। र हामी फेरि अर्को नयाँ भ्लगमा अथवा मोटो भ्लगमा, तबसम्मको लागि बाई बाई।